मण्डली चाहिँ येशू ख्रीष्टले दिनुभएको के हो? एउटा संसारको निम्ति जवाफ हो। ओके, त्यहाँ सत्यता छ, त्यहाँ धार्मिकता छ, त्यहाँ प्रेम छ। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर निष्कलङ्क हुनुहुन्छ। उहाँले कुनै पनि अशुद्धतालाई प्रेम गर्नुहुन्न, उहाँले घृणा गर्नुहुन्छ भन्ने कुरा चाहिँ संसारलाई प्रकट गर्नलाई चाहिँ परमेश्वरले के दिनुभएको छ? मण्डली राख्नुभएको छ। मण्डली चाहिँ परमेश्वरको प्रकाश हो। यो मण्डलीमा चाहिँ येशू ख्रीष्ट जहिले पनि प्रकट हुनुहुन्छ। ओके, मण्डलीमा चाहिँ येशू ख्रीष्ट प्रकट हुनुहुन्छ। त्यसैले मण्डली चाहिँ के छ? महत्त्वपूर्ण छ। यो सङ्गति चाहिँ महत्त्वपूर्ण छ, कारण येशू ख्रीष्टको रगतले किनेर तपाईँ र मलाई उहाँसँग सङ्गति गर्न चाहिँ एक ठाउँमा भेला गर्नुभएको। ओके, हामी कुनै पनि परम्परा रीतिरिवाज मानेर यहाँ छैनौँ प्रियहरू। जब हामी परमेश्वरको आवाजलाई सुन्छौँ, हाम्रो हृदयहरू चङ्गाई भएको हामीले थाहा गर्छौँ। हाम्रो हृदयको त्यो सोचहरू परिवर्तन भएको हामीले थाहा पाउँछौँ। हाम्रो चिन्ता, हाम्रो फिक्री, हाम्रो मन मानसिकतामा रहेको त्यो पापको सोचहरू चाहिँ हटेर गएको चाहिँ हामी थाहा पाउँछौँ। त्यसैले हामी जब एकसाथ भेला हुन्छौँ, येशू ख्रीष्टलाई सुन्छौँ भने हाम्रो जीवनमा चाहिँ परिवर्तन भएको हामी थाहा गर्छौँ। ओके, शैतानले जहिले पनि एकतालाई घृणा गर्छ। हामी एकसाथमा मिलेर परमेश्वरको प्रशंसा गरेको शैतानले कहिले पनि चाहँदैन, कहिले चाहँदैन। त्यसैले के गर्छ? उसले एकतालाई घृणा गर्छ र बीचबीचमा मानिसको बीचमा दुश्मनी हालिदिन्छ र त्यहाँ विभाजन ल्याउँछ। यदि त्यस्तो छ भने प्रियहरू, हामीले बुझ्नुपर्छ कि यो शैतानबाट गएको हो। यो कुरालाई हामीले के गर्नुपर्छ? इन्कार गरेर चाहिँ एकता कायम गर्नुपर्छ। जहाँ एकता छैन त्यहाँ आशिष छैन प्रियहरू। आज हामी मण्डलीमा विश्वासमा कमजोरी छौँ भने मैले बुझ्नुपर्छ किन? मैले बाइबललाई पढेको छुइनँ, मैले बाइबलको आवाजलाई सुनेको छुइनँ, परमेश्वरको आवाजलाई सुनेको छुइनँ। त्यसकारण चाहिँ म के छु? विश्वासमा कमजोर छु भनेर चाहिँ बुझ्नुपर्छ। कारण रोमी 10:17ले त्यही भन्छ, यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ प्रियहरू, तब मात्र हाम्रो हृदयमा विश्वास चाहिँ वृद्धि हुन्छ र एकाअर्काप्रति चाहिँ के हुन्छ? प्रेम हुन्छ, क्षमापन हुन्छ, अनुग्रह हुन्छ, दया हुन्छ, भलाइ हुन्छ, नम्रता हुन्छ। के यो कुरा चाहिँ हामी मण्डलीमा एकसाथ भेला भएपछि मात्र हामी थाहा गर्छौँ। जहिले पनि संसार, शैतान र शरीरले मण्डलीको मूल्य मान्यतादेखि, बहुमूल्यतादेखि चाहिँ तपाईँ र मैले बाहिर लान चाहन्छु। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, हामीले यस्तो मित्र मात्र चुनौँ जसले चाहिँ तपाईँ र मलाई ख्रीष्टमा डोराउँछ, सङ्गतिमा डोराउँछ, एकाअर्कालाई आदर गर्न सिकाउँछ। यस्तो व्यक्तिको चाहिँ हामीले सङ्गत गर्न आवश्यकता छ। आमेन।
Hallelujah, praise
सँगतिमा भेला हुनुको उद्देश्य छ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। ओके, हुन्छ, तपाईँहरूले मसँगै हिब्रू 10 अध्यायलाई पल्टाउन सक्नुहुन्छ। 19देखि हामी 25-26सम्मलाई आज हामी हेर्नेछौँ। ओके, हुन्छ, म वचनमा गएँ ल। यसकारण भाइहरू, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा, जुन बाटो उहाँले त्यस पर्दाद्वारा हाम्रो निम्ति खोल्नुभयो, जुन चाहिँ उहाँको शरीर हो, र परमेश्वरको घरानामाथि एकजना महापुजारी हुनुभएको हुनाले आऊ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिट्काउ लिएर र आफ्नो शरीरलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। आओ हाम्रो विश्वासको अङ्गीकारलाई हामी स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। अनि आओ प्रेम र असल कामहरूको निम्ति हौसला दिनलाई हामी एक अर्काको चिन्ता गरौँ र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन अति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, त्यति नै बढी हामी यसो गर्ने गरौँ, किनकि सत्यको ज्ञान प्राप्त गरेपछि हामी 25सम्मलाई पढ्नेछौँ। आमेन। ओके, विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा चाहिँ मण्डली चाहिँ येशू ख्रीष्टले दिनुभएको के हो? एउटा संसारको निम्ति जवाफ हो। ओके, त्यहाँ सत्यता छ, त्यहाँ धार्मिकता छ, त्यहाँ प्रेम छ। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर निष्कलङ्क हुनुहुन्छ। उहाँले कुनै पनि अशुद्धतालाई प्रेम गर्नुहुन्न, उहाँले घृणा गर्नुहुन्छ भन्ने कुरा चाहिँ संसारलाई प्रकट गर्नलाई चाहिँ परमेश्वरले के दिनुभएको छ? मण्डली राख्नुभएको राख्नुभएको छ। आज संसारमा धेरै प्रश्नहरू छ, होइन? हो नि त, होइन? धेरै प्रश्नहरू छ। सत्यता कहाँ छ भनेर मान्छेले धेरै खोजिरहेको छ। संसारमा हत्या हिंसा भइरहेको छ, कहाँ हुनुहुन्छ परमेश्वर भनेर चाहिँ सोधिरहेको छन्। तर परमेश्वरले चाहिँ संसारलाई जवाफ दिन चाहिँ मण्डलीलाई चाहिँ राख्नुभएको छ। ओके, एकपल्ट चाहिँ अमेरिकामा त्यहाँको इफेल टावरलाई चाहिँ ओसामा बिन लादेनले चाहिँ के गरेको थियो, चारवटा प्लेन लगेर चाहिँ पड्काएको थियो, होइन? विश्वको सबैभन्दा अग्लो टावर थियो त्यतिखेर। त्यो समयमा चाहिँ अमेरिकाको मानिसहरूले चाहिँ सोधिरहेको थिए, खै त येशू ख्रीष्ट कहाँ हुनुहुन्छ भनेर। अनि त्यो टाइममा चाहिँ बिली ग्राहम पुलपिटबाट खडा भएर यस्तो जवाफ दिएको थिए कि तिमीहरूले जहाँ राखेको छौ त्यहीँ हुनुहुन्छ। ओके, भन्नुको मतलब यदि हामीले परमेश्वरलाई हाम्रो परम्पराबाट चलिआएको रीतिरिवाज जस्तो हामी एउटा खोपामा राख्छौँ भने उनीहरूको निम्ति त्यही सोच हुन्छ। तर बाइबलको परमेश्वर प्रियहरू हाम्रो सोचभन्दा महान हुनुहुन्छ। कता हो कता हामी एक भनौँ न एक थोप्ला पनि उहाँको बारेमा व्याख्या गर्न सक्दैनौँ। जति उहाँले प्रकट गर्नुभएको छ त्यति मात्र हामी जान्न सक्छौँ। जति उहाँले उहाँको बारेमा बाइबलमा प्रकट गर्नुभएको छ त्यति मात्र हामी एकअर्कालाई के गर्न सक्छौँ, उत्साह दिन सक्छौँ। र जति उहाँले प्रकट गर्नुभएको छ त्यो नै हाम्रो निम्ति के छ, पर्याप्त छ कि उहाँमाथि विश्वास गर्न। र जब हामी स्वर्गमा हुनेछौँ निरन्तर हामी के गर्नेछौँ, उहाँबाट सिकिरहनेछौँ, होइन? उहाँलाई देखेर हामी अचम्मित भइरहनेछौँ। अनि त्यसैले बुझ्नुपर्ने कुरा, मण्डली चाहिँ परमेश्वरको प्रकाश हो। यो मण्डलीमा चाहिँ येशू ख्रीष्ट जहिले पनि प्रकट हुनुहुन्छ। ओके, मण्डलीमा चाहिँ येशू ख्रीष्ट प्रकट हुनुहुन्छ। त्यसैले मण्डली चाहिँ के छ, महत्त्वपूर्ण छ। यो सङ्गति चाहिँ महत्त्वपूर्ण छ, कारण येशू ख्रीष्टको रगतले किनेर तपाईँ र मलाई उहाँसँग सङ्गति गर्न चाहिँ एक ठाउँमा भेला गर्नुभएको हो। ओके, हामी कुनै पनि परम्परा रीतिरिवाज मानेर यहाँ छैनौँ प्रियहरू। मेरो पास्टर के अरे मेरो बुवा पास्टर भएको कारणले म यो चर्चमा छुइनँ, यो बुझ्नुपर्छ कि मैले व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई विश्वास गरेको कारणले चाहिँ म मण्डलीमा छु। कारण येशू ख्रीष्टले चाहिँ उहाँको रगतले चाहिँ मलाई किन्नु भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ओके, अर्को कुरा चाहिँ के छ भन्दाखेरि मण्डली चाहिँ असिद्ध मानिसहरूले भरेको छ। ओके, यसको मतलब यो हो कि हामी कुनै न कुनै ठाउँमा चुक्छौँ, तर यहाँ चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ सिद्ध परमेश्वर चाहिँ मण्डलीमा जहिले पनि उपस्थित हुनुहुन्छ। ओके, हामी असिद्ध मानिसहरू छौँ, तर हामीले विश्वास गरेको परमेश्वर चाहिँ सिद्ध परमेश्वर हुन्छ, उहाँ पवित्र परमेश्वर हुन्छ, उहाँ चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ। त्यसैले मण्डलीलाई चाहिँ जहिले पनि ख्रीष्टलाई भइरहनु चाहिँ पत्रहरूमा चाहिँ पावलले के गर्छन्, विशेष अनुरोध गरेको चाहिँ हामी थाहा पाउँछौँ। त्यसैले अब यहाँ चाहिँ भजन के अरे हिब्रू 19 देखि चाहिँ 25 सम्म चाहिँ मण्डलीमा सङ्गतिमा उपस्थिति हुनुको महत्त्वपूर्ण कुरा चाहिँ यहाँ उनले बताउँछन्, होइन? 19 पदमा, यसकारण भाइहरू येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले, अब ख्रीष्टको रगतद्वारा हामी के हुन्छौँ, परमेश्वरमा अब हामीले प्रवेश पाएका छौँ। त्यसैले अब एक आपसमा भेला हुँदा हामीले साहस प्राप्त गर्छौँ, होइन? उत्साह प्राप्त गर्छौँ। अनि ग्यादरिङ भएर चाहिँ हामी के गर्छौँ, परमेश्वरबाट सुन्दाखेरि चाहिँ हामीले साहस प्राप्त गर्छौँ कि परमेश्वरको नजिक जाने। जब हामी परमेश्वरको आवाजलाई सुन्छौँ, हाम्रो हृदयहरू चङ्गाई भएको हामीले थाहा गर्छौँ। हाम्रो हृदयको त्यो सोचहरू परिवर्तन भएको हामीले थाहा पाउँछौँ। हाम्रो चिन्ता, हाम्रो फिक्री, हाम्रो मन मानसिकतामा रहेको त्यो पापको सोचहरू चाहिँ हटेर गएको चाहिँ हामी थाहा पाउँछौँ। त्यसैले हामी जब एकसाथ भेला हुन्छौँ, येशू ख्रीष्टलाई सुन्छौँ भने हाम्रो जीवनमा चाहिँ परिवर्तन भएको हामी थाहा गर्छौँ। ओके, त्यस पछाडि 20 पद, एउटा नयाँ र जिउँदो बाटोद्वारा, जुन बाटो उहाँले त्यस पर्दाद्वारा हाम्रो निम्ति खोल्नुभयो, जुन चाहिँ उहाँको शरीर हो। जब हामी एक आपसमा भेट हुँदाखेरि परमेश्वरको निम्ति अलग पारिन्छौँ। ओके, हामी यहाँ भेट हुन्छौँ नि, भेला हुन्छौँ नि, होइन? हामी चाहिँ व्यक्तिगत रूपमा परमेश्वरको निम्ति चाहिँ अलग पारिन्छौँ। किन अलग पारिन्छौँ? ताकि हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्न सकौँ, अझ उहाँलाई बुझ्न सकौँ, उहाँको बारेमा चाहिँ हामीले थाहा पाउन सकौँ भनेर चाहिँ हामी अलग पारिन्छौँ। र यहाँबाट हाम्रो सेवकाई जन्मिएको छ। ओके, मण्डलीबाट मात्र सेवकाई सुरुवात हुन्छ प्रियहरू। ओके, मण्डलीबाट सेवकाई सुरुवात हुन्छ। जहिले पनि मण्डलीबाट के हुन्छ, सेवकाई चाहिँ सुरुवात हुन्छ। 22 पद, आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्नो हृदयहरूमा छिट्काउ लिएर र आफ्नो शरीरलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। ओके, हामी जब परमेश्वरको नजिकमा चाहिँ हामी तब मात्र जान सक्छौँ जब म परमेश्वरको वचनलाई सुन्छु, जब म प्रार्थना गर्छु, जब म परमेश्वरको आवाजलाई धेरै समय सुन्छु, त्यति नै म परमेश्वरको नजिक भएको चाहिँ हामी के गर्छौँ, थाहा पाउन सक्छौँ।
ओके, 23 पद, आओ हाम्रो विश्वासको अङ्गीकारलाई हामी स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। ओके, विश्वासको प्रतिज्ञालाई चाहिँ पक्रिरहने। परमेश्वरले के के प्रतिज्ञा गर्नुभएको छ भन्नुहोस् त हाम्रो निम्ति? उहाँले यूहन्ना 14:1-3 सम्म के प्रतिज्ञा गर्नुभएको छ कि तिमीहरूको निम्ति म ठाउँ तयार पारेर आउनेछु। त्यस पछाडि पहिलो थेसलोनिकीमा उहाँले के प्रतिज्ञा गर्नुभएको छ? म तिमीहरूलाई बादलमा लिन आउनेछु। त्यसपछि उहाँले धेरै ठाउँमा के प्रतिज्ञा गर्नुभएको छ? म तिमीहरूलाई इनाम दिनेछु, विश्वासयोग्यलाई के गर्नेछु? म इनाम दिनेछु। त्यस पछाडि मत्ती 28:20 मा उहाँले के प्रतिज्ञा गर्नुभएको छ? म तिमीलाई कहिले पनि त्याग्ने छुइनँ, कहिले पनि छोड्ने छुइनँ भन्नुभएको छ। हिब्रू 13:5 पनि उहाँले के भन्नुभएको छ? के भन्नुभएको छ? रुपियाँ पैसाको मोह नगर, म तिमीहरूलाई कहिले पनि त्याग्दिनँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि त्यस्तो धेरै प्रतिज्ञाहरू चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको छ। त्यसैले त्यो प्रतिज्ञाहरूलाई चाहिँ हामीले पक्रिराख्नुपर्छ, तब मात्र हामी के गर्छौँ? विश्वासको हिँडाइमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। ओके, 25 पद, र कसै कसैको आदत भए चाहिँ के हो रे? कसै कसैको बानी भए चाहिँ के गर्ने बानी? सङ्गति नजाने बानी। ओके, हामी मन परेको मान्छे घरमा चाहिँ सङ्गति जान्छौँ, मन नपरेको व्यक्ति घरमा हामी सङ्गति जाँदैनौँ। त्यो मान्छेलाई खुसी पार्ने हो प्रियहरू, परमेश्वरलाई खुसी पारिरहेछन् उसले। हामी परमेश्वरको निम्ति सङ्गति जान्छौँ, कुनै मान्छेको निम्ति होइन। त्यसैले यहाँ भन्दैछन् होइन, कसै कसैको आदत भए चाहिँ के बानी भए चाहिँ, बानी भनेको के हो? निरन्तर दोहोऱ्याइरहन्छ उसले, अनि ऊ सङ्गति नजाने चाहिँ उसको बानी बने बसेको हुन्छ। हामी एक ठाउँमा भेला हुन नछोडौँ। अनि कति मानिसहरू प्रायः मण्डलीमा अनि सङ्गति जाँदैन, उनीहरूले के भन्छन्? मैले घरमै वचन सुनेर बसेँ। त्यो गलत हो प्रियहरू। परमेश्वरले तपाईँ र मलाई एकसाथमा भेला हुनलाई चाहिँ उहाँले क्रुसमा रगत बगाएर किन्नुभएको। हामी मण्डली विभाजन गर्नको निम्ति छैनौँ, हामी मण्डलीलाई भाँड्नको निम्ति छैनौँ। वास्तवमा हामी एकसाथ हुनलाई चाहिँ हामी उत्साह दिन्छौँ। कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ। नछोडौँ भन्नु मतलब के हो? सङ्गतिको लागि अरू कुनै पनि कुराले स्थान नल्याओस्। ओके, मेरो कामले, मेरो छोराछोरीले, मेरो पढाइले, मेरो जुनसुकै कुराले पनि के नहोस्, सङ्गतिको निम्ति स्थान नल्याओस्। जब कुनै ठाउँमा घरेलु सङ्गति छ भने म यो कारणले भ्याइनँ भन्नु त्यो लाजमर्दो कुरा हो। ओके, प्रायोरिटी हामी केलाई दिन्छौँ? प्रायोरिटी। कुनै मानिसले विवाहको निम्ति हामीलाई निमन्त्रणा दिएको छ भने हामी के गर्छौँ? अगाडिदेखि नै यहाँबाट योजना बनाएको हुन्छौँ कि त्यो विवाहमा यति बजे पुग्छु, यस्तो कपडा लगाएर जान्छु, यस्तो गेटअप गर्छु, यो कपडा यहाँबाट किनेर ल्याउँछु। ओके, पैसा छैन भने म यो व्यक्तिबाट के गर्छु? उधारो माग्छु, लिन्छु। अनि के गर्छौँ हामी? समयमै पुग्छौँ। तर सङ्गति जाने मन छैन भने त्यो व्यक्तिले जहिले पनि के गर्छ? बहाना बनाउँछ। तर यहाँ हिब्रूको लेखकले भन्छन्, कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ। ओके, सङ्गतिको निम्ति कुनै पनि कुराले स्थान नलियोस्, परिवारले जुनसुकै कुराले पनि स्थान नलियोस्। जब हामी केयरलेस हुन्छौँ, हामी अरू नै कुरालाई के गर्छौँ? प्राथमिकता दिन्छौँ। हामी सङ्गतिलाई के गर्दैनौँ? प्राथमिकता दिँदैनौँ र अरू नै कुराको निम्ति चाहिँ हामी प्राथमिकता दिन्छौँ, होइन? हो नि त, होइन? विवाह भनौँ न इक्जाम्पलको लागि, यहाँबाट दैलेखमा छ भने मलाई जान कसैले रोक्छ? त्यहाँ जाने मन बनाएको छु भने सङ्गति यहाँदेखि त्यही तल्लो जानलाई केले रोक्छ? मानिसलाई गोरुले रोक्छ, होइन? पानीले रोक्छ। केले रोक्छ अरू? बाख्राले रोक्छ, कुखुराले रोक्छ, केले रोक्छ अरू? प्रियहरू, शैतानले त्यही चाहन्छ कि हामी एकसाथ भेला नहौँ भन्ने। ओके, शैतानको आवाजलाई हामीले सुन्न छोडिदिउँ अनि अरू कुराले स्थान नलियोस्। एक स्थानमा भेला हुन चाहिँ सङ्गतिको निम्ति परमेश्वरको डिजाइन यही हो कि तपाईँ र म चाहिँ एक साथमा भेला हौँ। ओके, एक साथमा उत्साह दिउँ, एकअर्कालाई उत्साह दिउँ भनेर चाहिँ परमेश्वरले येशू ख्रीष्टले तपाईँ र मलाई संसारबाट किन्नुभएको छ। ओके, जब हामी भेला हुन्छौँ, ख्रीष्ट येशू नजिक नजिक आउनुभएको कुरा हामी थाहा गर्छौँ कि ख्रीष्ट येशूको आगमन चाहिँ नजिकै छ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। ओके, सङ्गति नजानु पनि पाप हो, कारण हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिरहेको हुन्छौँ। ओके, शैतानले चाहन्छ कि हामी जहिले पनि के भौँ? बिजी बिजी, होइन, व्यस्त भएको चाहन्छ, सङ्गतिभन्दा बाहिर गएको चाहन्छ, होइन? तर हामीले एकअर्कालाई प्रेमद्वारा उत्साह दिनुपर्छ कि मुख्य कुरालाई बचाइराख्न, कि मुख्य उद्देश्य चाहिँ के हो? सङ्गतिमा हामी भेला हौँ र येशू ख्रीष्टलाई बाँडचुँड गरौँ भन्ने हो। त्यसैले यी कुराहरू चाहिँ अनुग्रहद्वारा गरिन्छ, होइन? यसको महत्त्वलाई हामी बारम्बार प्रकट गर्छौँ। किन तपाईँहरूलाई हामी सङ्गति जाउँ जाउँ भन्छौँ? त्यसमा हाम्रो केही स्वार्थ छ? तपाईँहरू भेला भएर मात्र सङ्गति हुन्छ? कोही नआउँदा सङ्गति रोकिन्छ त्यहाँ? रोकिँदैन। तर हामी सबै आओस् भनेर किन चाहन्छौँ? कारण परमेश्वरले यही चाहनुहुन्छ कि हामी एकसाथ मिलेर के गरौँ, उहाँको चाहिँ जय जयकार गरौँ, उहाँको महिमा गरौँ, उहाँको चाहिँ के गरौँ, प्रशंसा गरौँ भनेर। त्यसैले 24 पदमा भन्छन्, होइन? अनि आओ प्रेम र असल कामहरूको निम्ति हौसला दिनलाई हामी एकअर्काको चिन्ता गरौँ। के को चिन्ता गरौँ रे? प्रेम र असल कुराको निम्ति एकअर्कालाई उत्साह दिउँ, एकअर्काको चिन्ता गरौँ भनिन्छ। ओके, एकजना व्यक्तिले मेरो श्रीमतीलाई भन्नुभएको थियो, के देखेर विवाह गरेन, कुन कुन टाइपको उत्साह हो यो? यस्तो उत्साह दिन्छ, यो उत्साह हो, यो कुन खालको, यो कहाँबाटको आवाज हो भन्नुहोस् त? त्यसैले प्रियहरू, हामी एकअर्कालाई एउटा विश्वासीलाई अर्को विश्वासीलाई कहाँबाट बोल्छौँ? यो परमेश्वरबाटको इन्सपायर हो कि शैतानबाटको हो? त्यसलाई हामीले छुट्याउन सक्नुपर्छ। यदि म मण्डलीमा विभाजन ल्याउने शब्दहरू बोल्छु भने त्यसलाई हामीले ध्यान दिनुपर्छ। कारण शैतानले चाहन्छ कि हामी एकअर्कासँग लडौँ र त्यस पछाडि के होस्, मण्डली भताभुङ्ग होस् र त्यस पछाडि शैतान रमाएको चाहन्छ। त्यसैले प्रियहरू, हाम्रो शब्दहरू अनुग्रहले स्वादिलो पारेको होस् भन्न भनिएको छ। ओके, हाम्रो शब्दहरू विवाहलाई निर्माण गर्ने हुनुपर्छ। विवाहमा उनीहरू बन्धनमा रहिरहने खालको हुनुपर्छ। ओके, तेरो बुढा यस्तो, तेरो बुढी त्यस्तो भन्नु हामीलाई आवश्यकता छैन। ओके, हामीले एकअर्कालाई उत्साह दिनुपर्छ। ओके, वास्तवमा थाहा छ तपाईँहरूलाई, श्रीमानले आफ्नो श्रीमतीको बारेमा कहिले पनि नराम्रो कुरा अरूलाई बताउँदैन, ढुक्क हुनुहोस्। तर हामी श्रीमतीबाट चाहिँ आफ्नो श्रीमानको नराम्रो कुरा गरेको चाहिँ हामी बारम्बार सुन्छौँ। कारण किन? शैतानले जसलाई सजिलो छ उसलाई त चलाउँछ नि, होइन? त्यसैले प्रियहरू, आफ्नो श्रीमानको आदर गर्नुहोस्, आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस्। कोही श्रीमान र श्रीमतीको स्थान हामी अरूलाई दिन सक्दैनौँ। ओके, हामी भावनात्मक नबनाउँ त्यो कुरामा, होइन? अब पाँचवटा पोइन्टहरू, हामी किन मण्डलीमा भेला हुन्छौँ, हामी किन सङ्गतिमा भेला हुन्छौँ भन्ने हामी पाँचवटा पोइन्टलाई हेर्नेछौँ र त्यस पछाडि हाम्रो पास्टर गणेश आएर चाहिँ के गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ। ओके, त्योभन्दा अगाडि म भजनसङ्ग्रह 40:9 र 10लाई म पढ्नेछु। ल, यस्तो लेखेको छ, यस्तो लेखेको छ, होइन? ठुलो सभामा मैले धार्मिकताको प्रचार गरेको छु, हेर्नुहोस् मैले मेरा ओठहरू बन्द राखेको छैन। हे परमप्रभु, तपाईँ जान्नुहुन्छ, मैले तपाईँको धार्मिकता मेरो हृदयभित्र लुकाइराखेको छैन। मैले तपाईँको विश्वासयोग्यता र तपाईँको उद्धारको घोषणा गरेको छु। मैले तपाईँको करुणा र तपाईँको सत्यता ठुलो सभाबाट लुकाएको छैन भनेर भजनकारले भन्छन्। त्यस्तै 42:4 भजनकारले भन्छन् कि यी कुराहरू सम्झँदा म मेरो मन आफूभित्रभित्रै पोखाउँछु, किनभने भिडको साथ, के को साथ? भिडको साथ, भिडको साथ म जान्थेँ, जय जयकार र स्तुति प्रशंसाको आवाजको साथमा म उनीहरूसँग परमेश्वरको भवनमा जान्थेँ। भन्नुको मतलब म सबैसँग मिलेर के गर्थेँ, परमेश्वरको भवनमा जान्थेँ, उहाँको जय जयकार र स्तुति गर्थेँ भनेर चाहिँ उनले भन्छन्, होइन? एक उत्सव मनाउने भिडको साथ जान्थे। ओके, हामीले चाहिँ उत्सव मनाउने भिड हुनुपर्छ, सबैबाट येशू ख्रीष्टको जय जयकार गर्ने भिड हुनुपर्छ, येशू ख्रीष्टको प्रशंसा गर्ने, उत्साह गर्ने मानिस चाहिँ तपाईँहरू म हुनुपर्छ। सोच्नुहोस् त, हामीले एकअर्कालाई येशू ख्रीष्टको बारेमा सिकायौँ भने हाम्रो बिचमा काहीँ पनि फाटो हुँदैन। ओके, प्रेमले चाहिँ टाल्छ जहिले पनि, तर अधर्म र पापले चाहिँ हामीलाई जहिले पनि के गर्छ, टुटाउने काम गर्छ। त्यसैले प्रियहरू, हामीले एकअर्कालाई ख्रीष्टमा उत्साह दिउँ, ख्रीष्टमा निर्माण गरौँ। कसैको बारेमा बोल्दाखेरि हामीले सोच विचार गरेर बोलौँ, होसियारी साथ बोलौँ, कारण हाम्रो बोलीले चाहिँ त्यहाँ चाहिँ उसलाई चाहिँ तितोपनाको जरा गाडिदिन सक्छ। त्यसैले प्रियहरू, हामीले जहिले पनि ख्रीष्टको वचनलाई बोल्नुपर्छ, होइन? त्यस पछाडि दोस्रो कोरिन्थी 12:19-27 चाहिँ त्यहाँ ख्रीष्टको शरीर एकसाथ मिलेर परमेश्वरको प्रशंसा गर्नको निम्ति चाहिँ उहाँले तपाईँ र मलाई ख्रीष्टको शरीरमा राख्नुभएको छ भन्ने कुरा चाहिँ हामी थाहा गर्छौँ। ओके, शैतानले जहिले पनि एकतालाई घृणा गर्छ। हामी एकसाथमा मिलेर परमेश्वरको प्रशंसा गरेको शैतानले कहिले पनि चाहँदैन, कहिले चाहँदैन। त्यसैले के गर्छ, उसले एकतालाई घृणा गर्छ र बीचबीचमा मानिसको बीचमा दुश्मनी हालिदिन्छ र त्यहाँ विभाजन ल्याउँछ।
यदि त्यस्तो छ भने प्रियहरू, हामीले बुझ्नुपर्छ कि यो शैतानबाटको हो। यो कुरालाई हामीले के गर्नुपर्छ? इन्कार गरेर चाहिँ एकता कायम गर्नुपर्छ। जहाँ एकता छैन त्यहाँ आशिष छैन प्रियहरू। यदि यो मण्डलीमा हामी आशिष चाहन्छौँ भने हामी एकअर्कासँग एक भएको हुनुपर्छ। ख्रीष्टको मनमा हामी के हुनुपर्छ? एक हुनुपर्छ। ख्रीष्टको उद्देश्यमा, ख्रीष्टको वचनमा हामी के हुनुपर्छ? सहमति हुनुपर्छ। तब मात्र यो मण्डलीमा आशिष हुन्छ प्रियहरू। नत्र हामी पास्टरको विरुद्धमा मण्डली, मण्डलीको विरुद्धमा पास्टर, अर्को मण्डलीको विरुद्धमा मण्डली, अर्को विरुद्धमा मण्डली भयो भने हामी कहिले पनि आशिषित व्यक्ति हुन सक्दैनौँ प्रियहरू। त्यसैले यो मण्डलीलाई आशिष चाहन्छौँ भने हामी के हुनुपर्छ? एकतामा हुनुपर्छ। जहाँ एकता छ त्यहाँ मात्र के हुन्छ? आशिष हुन्छ। ओके, पहिलो नम्बर, हामी किन मण्डलीमा भेला हुन्छौँ? ओके, यो चाहिँ रोमी 10:17 होइन, यस्तो लेखेको छ होइन, पढौँ न होइन, वचनले राम्रो एक्सप्लेन गर्छ होइन। रोमी 10:17 यसकारण विश्वास सुनाइद्वारा आउँछ। आज हामी मण्डलीमा विश्वासमा कमजोरी छौँ भने मैले बुझ्नुपर्छ किन? मैले बाइबललाई पढेको छुइनँ, मैले बाइबलको आवाजलाई सुनेको छुइनँ, परमेश्वरको आवाजलाई सुनेको छुइनँ। त्यसकारण चाहिँ म के छु? विश्वासमा कमजोर छु भनेर चाहिँ बुझ्नुपर्छ। कारण रोमी 10:17 त्यही भन्छ, यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ प्रियहरू, तब मात्र हाम्रो हृदयमा विश्वास चाहिँ वृद्धि हुन्छ र एकअर्काप्रति चाहिँ के हुन्छ? प्रेम हुन्छ, क्षमापन हुन्छ, अनुग्रह हुन्छ, दया हुन्छ, भलाइ हुन्छ, नम्रता हुन्छ। ओके, यो कुरा चाहिँ हामी मण्डलीमा एकसाथ भेला भएपछि मात्र हामी थाहा गर्छौँ। ओके, 2 नम्बरमा चाहिँ ओके हामी चाहिँ जवाबदेहिता हुनुपर्छ। जब हामी मण्डलीमा आउँछौँ, वचनलाई सुन्छौँ भने हामी परमेश्वरप्रति चाहिँ के हुन्छौँ? जवाबदेही हुन्छौँ। जहाँ हाम्रो जीवन परिवर्तन गर्छ त्यो स्थानलाई हामीले कसरी छोड्न सक्छौँ र होइन? त्यो स्थान त हामीलाई बारम्बार चाहिन्छ नि त होइन? जहाँ हामीलाई चाहिँ प्रेम गर्नुपर्छ भन्नेको ठाउँ चाहिँ हामीले छोड्यौँ भने के हुन्छ? सोच्नुहोस् त, हाम्रो जीवनबाट के निक्लिन्छ? घृणा मात्र निक्लिन्छ। क्षमा गर्नुपर्छ, एकअर्काको निम्ति के हुनुपर्छ? नम्र हुनुपर्छ भन्ने सिकाउने ठाउँलाई छोडेर हामी अन्त्य गयौँ भने हामी के हुन्छौँ? संसारले चाहिँ हाबी गर्छ। त्यसैले जब हामी परमेश्वरको सङ्गतिमा भेला हुन्छौँ, घरेलु सङ्गति होस्, त्यहाँ त्यो घरको सङ्गति होस् होइन, चाहे यो शनिबारको सङ्गति होस्, बाइबल क्लास होस्, जुनसुकै क्लास होस् किन नहोस्, हामी परमेश्वरप्रति के हुन्छौँ? जवाफदेही बन्छौँ। ओके, त्यसैले यहाँ एउटा उदाहरण दिएको थियो कि ड्राइभरले मात्र गाडी हाँक्छ नि त होइन, प्यासेन्जरले गाडी हाँक्न थाल्यो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ। त्यसैले मण्डली चाहिँ जहिले पनि पास्टरले हाँक्नुपर्छ, कारण परमेश्वरले चाहिँ पास्टरलाई चाहिँ मण्डलीमा राखिदिनु भएको छ। गोठालो, भेडाले गोठालोलाई चराउँछ कि गोठालोले भेडालाई चराउँछ? भन्नुहोस् त। गोठालोले चाहिँ भेडाहरूलाई चराउँछ नि त होइन, सही ठाउँ कहाँ छ भनेर। त्यसैले होइन मण्डलीमा चाहिँ गोठालोले चाहिँ अगाडि बढाउनुपर्छ। तेस्रो कुरा अभिषेक हुन्छ। यो मण्डलीमा चाहिँ जब हामी एकसाथ भेला हुन्छौँ भने परमेश्वरको उपस्थिति हुन्छ। जब हामी प्रकाशको पुस्तकलाई हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो माझमा उपस्थित हुनुभएको छ। जब हामी एक वा दुई भेला भएर येशू ख्रीष्टको बारेमा त्यहाँ चर्चा गर्छौँ भने त्यहाँ येशू ख्रीष्टको उपस्थिति हुन्छ। प्रियहरू, सङ्गति भन्नाले चाहिँ एक वा दुईजना भएर येशू ख्रीष्टको बारेमा चर्चा गर्नु त्यो चाहिँ सङ्गति हो। हामी सबैजना विश्वासी एकसाथ भेला होला, तर हामी आफ्नो आफ्नो तालमा छौँ भने त्यसलाई सङ्गति भनिँदैन बाइबली भाषामा। जहाँ हामी उपस्थित हुन्छौँ त्यहाँ चाहिँ ख्रीष्टको बारेमा चर्चा गर्छौँ भने त्यहाँ चाहिँ के हुन्छ? परमेश्वरको अभिषेक हुन्छ। होइन, एउटै बाइबल खोल्न भेला हुन बेग्लै अभिषेक छ। घरमा एक्लै बसेर बाइबल खोल्नु हो, त्यसमा पनि आशिष छ। तर जब हामी यसरी समूह मिलेर ख्रीष्टको शरीर मिलेर हामी बाइबललाई खोल्छौँ, पढ्छौँ, वचन सुन्छौँ भने त्यहाँ परमेश्वरले अभिषेक गर्नुहुन्छ। ओके, त्यस पछाडि चौथोमा छ चेलाहरू चाहिँ मण्डलीमा उत्पन्न हुन्छ। ओके, को व्यक्ति गएर पछि पास्टर हुन्छ, सेवक हुन्छ, कसैलाई थाहा हुन्छ? हुँदैन। तर जब हामी हाम्रो छोराछोरीलाई सङ्गतिमा बारम्बार लान्छौँ भने परमेश्वरको बोलावट उसले थाहा गर्छ र पछि परमेश्वरको सेवकाई गर्न चाहिँ ऊ के हुन्छ? अगाडि बढ्छ। अनि त्यसैले हाम्रो छोराछोरीलाई हामी आत्मिकतामा डोराउन चाहन्छौँ भने चाहिँ हामीले हाम्रो छोराछोरीलाई चाहिँ सङ्गतिमा डोराउनु आवश्यकता छ। ओके, लास्टमा छ, जब हामी सङ्गतिमा भेला हुन्छौँ त्यस पछाडि चाहिँ के हुन्छ? मानिसले चाहिँ हाम्रो जीवनको बारेमा चाहिँ बोल्न थाल्छ। परमेश्वरको वचनले हामीलाई प्रेरित गर्छ।
कि ख्रीष्टको जीवन जिउनको निम्ति। ओके, त्यो देखेर चाहिँ मानिसहरू के हुन्छ, संसारको मानिसहरू चकित पर्छ। पहिला रक्सी खाएर लडेर बस्ने मान्छे ख्रीष्टको नामलाई प्रचार गर्दाखेरि संसारको मान्छे बेग्लै सोध्छ नि त होइन, भन्छ नि त होइन उनीहरूले नै, यो मान्छे कामै लागेको थिएन, तर पछि ख्रीष्टलाई विश्वास गरेपछि यसको जीवन परिवर्तन भयो। त्यसपछि जब हामी हेर्छौँ भने यो मर्नै लागेको थियो होइन, कुनै पनि कुराले यसलाई निको पारेको थिएन, तर चर्च गर्यो, निको भयो। अनि त्यसैले त्यहाँबाट चाहिँ जीवन परिवर्तन हुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, बाइबलबाट मात्र हामी सिद्ध कुराहरू सिक्न सक्छौँ। प्रेमको बारेमा बाइबलले सिकाउँछ, उद्देश्यको बारेमा बाइबलले सिकाउँछ, क्षमापनको बारेमा बाइबलले सिकाउँछ। तपाईँ र मलाई कुनै पनि स्कुलले प्रेमको बारेमा सिकाउँदैन, सिकाउँछ? भावनात्मक प्रेमको बारेमा सिकाउँछ होइन संसारले। एउटा केटी पाएन भने झुन्डेर मर्ने, त्यो प्रेम हो? त्यसको केही उद्देश्य छ? त्यो केटा र केटीको बिछोड भयो भने के गर्ने? एकअर्कालाई घृणा गर्ने, त्यो प्रेम हो? होइन। बाइबलले सिकाउँछ साँचो प्रेम के हो भनेर। जो हामी परमेश्वरको शत्रु थियौँ, तैपनि ख्रीष्ट क्रुसमा आएर मर्नुभयो। ओके, प्रेमको सिद्ध चित्र भनेको कलवरीको क्रुस हो प्रियहरू। हामी संसारको मुभीमा नखोजौँ, हामी ड्रामाहरूमा नखोजौँ, कलवरी क्रुसमा प्रेमको परिभाषा छ। होइन, हामी फिल्म हेरेर चाहिँ सुक सुक रुने, त्यहाँ सासु बुहारीको झगडा पर्दा चाहिँ कस्तो सासु रहेछ भन्ने, अनि आफ्नै बुहारी चाहिँ त्यस्तो, बुहारीलाई त्यस्तो गर्दा चाहिँ ऊ खुसी मनाउने, त्यो प्रेम होइन। संसारले त्यस्तो हुन सिकाउँछ, तर बाइबलले मात्र सिद्ध कुराहरू सिकाउँछ प्रियहरू। त्यसैले परमेश्वरले तपाईँ र मलाई कसरी तयार गर्नुहुन्छ त्यो कुरा हामीले मण्डलीमा सिक्न सक्छौँ। त्यसैले लास्टमा म भन्न चाहन्छु, एक आपसमा भेला हुने बहुमूल्यतालाई चाहिँ हामीले नत्यागौँ। यसको उद्देश्य छ भन्ने कुरा बुझौँ। के के छ यहाँ? हामीले परमेश्वरको विश्वासको, परमेश्वरको वचनबाट हामी विश्वासमा दरिलो हुन्छौँ। ओके, हामी जवाफदेही हुन्छौँ। ओके, हामी के हुन्छौँ अरू भन्नुहोस् त? हामी यहाँबाट चेलाहरू निर्माण हुन्छ। हाम्रो जीवनको बारेमा अरू मानिसहरूले देख्छ परिवर्तन भएको कारणले। यसमा अभिषेक छ। यो उद्देश्यले चाहिँ हामीले नगुमाउँ। जहिले पनि संसार, शैतान र शरीरले मण्डलीको मूल्य मान्यतादेखि, बहुमूल्यतादेखि चाहिँ तपाईँ र मैले बाहिर लान चाहन्छु। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, हामीले यस्तो मित्र मात्र चुनौँ जसले चाहिँ तपाईँ र मलाई ख्रीष्टमा डोर्याउँछ, सङ्गतिमा डोर्याउँछ, एकअर्कालाई आदर गर्न सिकाउँछ। यस्तो व्यक्तिको चाहिँ हामीले सङ्गत गर्न आवश्यकता छ। आमेन।